नेताका अनुहार फेरिए, फेरिएनन् जनताका समस्या। नेपालमा स्थिर सरकारको चाहना धेरै लामो समयदेखि विद्यमान रहेको छ। बारम्बार जनतालाई विकासको लागि आश्वासन दिने तर काम नगर्ने दल नै सरकारमा जाने गरेका छन्। तर नेपालमा नेताहरू सरकार बनाउने गिराउने एक अर्का बीचमा खिचातानी चलिरहँदा जनताका समस्याहरू भने जिउका त्युँ रहेका छन्। पछिल्लो समयमा तुइनको समस्या यहाँ विकराल बनेको छ। देशको धेरै जसो ठाउँमा काठेपुल निर्माण गर्न समेत बजेट नपाउँदा जनताले ज्यान दाउमा राखेर तुइन मार्फत आवतजावत गर्न बाध्य भएका छन् भने कतिले त ज्यान नै गुमाइसकेका छन्। सुदूरपश्चिम प्रदेशकै दुर्गम जिल्ला दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 मालगाउँका 33 वर्षीय जयसिंह धामी 15 साउन 2078मा सदरमुकाम खलङ्गा जाने बेलामा महाकाली नदीको तुइन तर्ने क्रममा भारतीय एसएसबीले देखेपछि तुइन काटेर महाकाली नदीमा बेपत्ता भएका थिए। त्यो क्षेत्रका जनताहरूले जयसिंह बन्नै पर्छ कि तुइन हट्छ भन्ने विषय अझै चर्चामा राखेका छन् र चर्चामा पनि रहेको छ। विद्यालय जाने ससाना बालबालिकादेखि मेलापात गर्ने घाँस दाउरा खाद्यान्न सामानहरू पनि तुइन मार्फत नै ल्याउने गर्दछन्। यी र यस्तै फोटा तथा भिडियो सामग्रीहरू नेताहरूले नदेखेको मात्र होइन। त्यही तुइन मार्फत विक्रम सम्वत 2074को निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभा सांसद तथा एमाले नेता गणेश सिंह ठकुना सहितले आवत जावत पनि गरेका थिए। ठकुनाकै पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा देशभरका तुइन विस्थापित गर्ने पहिलो निर्णयमा हस्ताक्षर पनि गर्नुभएको थियो। तर यो हस्ताक्षर पानीको फोका जस्तै बनेको छ। देशका 12,000 स्थानमा यस्तै झोलुङ्गे पुलको आवश्यकता छ। तर धेरै स्थानमा झोलुङ्गे पुल नहुँदा ट्युब, डुङ्गा, तुइन, फड्के लगायतको सहायतामा जोखिम मोलेर खोला तर्न नागरिकहरू बाध्य भएका छन्। अब वर्षातको समय आउन लागेको छ। जनताले हरेक वर्ष बेहोर्दै आएको शास्ति सहितको पीडा सधैँको निम्ति विदा गर्न सकेका छैनन्। धेरै निर्वाचनमा सबै राजनीतिक दलका नेताका मुख्य एजेन्डा तुइन विस्थापित गर्ने, सबैतिर तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको आकर्षक मुद्दा पनि थियो। नेपालमा राष्ट्रियताको हट मुद्दा बनेको दार्चुलाको कालापानी क्षेत्र सधैँ राजनीतिक चर्चाको केन्द्र मात्र बनेन, यसको सहारामा धेरैले आफ्नो राष्ट्रवादी छवि समेत बनाएका थिए। कालापानी क्षेत्र ब्यास गाउँपालिकाका बासिन्दाले आफ्नै जिल्लाको सदरमुकाम ओहोर दोहोर गर्ने बाटो बनाउन कैयौं अनुनय र विनय गरे पनि तर सुनेन कसैले पनि। तुइनकै भरमा कर्णाली तरेर हुम्लाको खार्पुनाथ गाउँपालिकाका अध्यक्ष समेत कार्यालय आवजावत गर्ने गर्दथे। उनीसँगै 3वटा वडाका बासिन्दा मात्र होइन, छिमेकी विभिन्न गाउँपालिकाका जनप्रतिनिधि पनि तुइनमै कर्णाली वारपार गर्दथे। लोकतान्त्रिक व्यवस्थामा राज्य शक्तिको अभ्यास गर्ने मुख्य सङ्गठित शक्ति राजनीतिक दल नै हुन्। निश्चित सैद्धान्तिक वैचारिकको जगमा जनतालाई सङ्गठित गर्छन्। जनताकै सङ्गठित शक्तिबाट आर्जन गरेको शक्तिका आधारमा जनताको हित हुने राजनीतिक व्यवस्थाको निर्माण गर्छन् भन्ने विश्वास पनि गरिन्छ। तर कुनै बेला आदर्श विचार र जनताको भविष्यको योजना बोकेर राजनीतिक सङ्घर्षमा होमिएका दलहरू स्वार्थ समूहको बथानमा रूपान्तरित भएका छन्। ती पार्टीका अधिकांश नेतृत्वमा जनताका समस्या समाधानको मियो बन्दैनन् भन्छन्, तर केवल अनगिन्ती स्वार्थको पहाडमै रुमालिएको जस्तै देखिन्छ। यसैका परिणाम हुन् भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरणदेखि सुनकाण्डदेखि सहकारी ठगीसम्म देशकै गृहमन्त्री आरोपित छन्।